हामी त देश बनाउन हिँडेका श्रमदाता हौँ, हामी श्रमदाता हौँ, हामी श्रम गर्छौँ, कर्म गर्छौँ, झोले होइन, श्रम गर्नलाई हिँडेको मान्छे हौँ।
झोले होइन,
देश बनाउन, जनताको भविष्य बनाउन, देशलाई शान्ति बनाउन, यो धरती यो आकाशको रक्षा गर्न हिँडेको व्यक्ति हौँ। बागमती प्रदेशको सदस्य हो म, श्रम संस्कृति पार्टीको।
सदस्य भएको कारणले गर्दा चाहिँ तपाईँ चाहिँ हर्कको सपोर्टतिर लाग्नुभयो नि त, भयो नि त्यो कुरा त
होइन होइन, मैले 9 महिना वर्षौँ दिन अध्ययन गरेँ साम्पाङलाई, उहाँको विचार सुने, उहाँको उद्देश्य सुने, होइन, उहाँले बोलेका कुराहरू दसौँ पटक सुने।
होइन तपाईँ।
देश र यो माटोको प्रति माया प्रेमले बोले देखियो। देशमा शान्त हुनुपर्छ भन्दाखेरि, देशमा शान्ति हुनुपर्छ भनेर पहिल्यै सुरुमा तपाईँको एमसिसी खारेज गरियोस्, सैन्य रणनीति बन्द गरियोस् भनेर बोल्ने हर्क साम्पाङ हो कि होइन? यहाँ केही गरी बाहिरी सेनाहरू नेपाली सेनासँग मिलेर आएर द्वन्द्व भएको भए, हत्या हिंसा भइदिएको भए, मिसाइल आकाशमा हानाहान भइदिएको भए के हर्क साम्पाङ मात्र समस्यामा पर्थे कि अरू पनि पर्थे? हो, त्यस्तो बोल्ने व्यक्तिको विचारमा हामी पछि लागेको, त्यो विचारलाई फैलाउन खोजेका हौँ।
अरू पनि पर्छ होइन। तपाईँ दुई जिब्रे हुँदो रहेछ क्या, कहिले कुन पार्टीको कहिले कुन पार्टीको, होइन के हो तपाईँ?
कसरी? दुई जिब्रे त तपाईँले देख्नु भएको छ नि, अहिले परिवर्तनको सरकारका कति व्यक्तिहरूको छ।
को छ दुई जिब्रे को छ भन्नुहोस् त ल, कुन चाहिँ सांसदहरू छन् त्यस्ता भन्नुहोस् अहिलेका दुई जिब्रे?
अब नामै त मैले सबैको राखेको छैन, धेरै धेरै दुई जिब्रे छन्, धेरै दुई जिब्रे छन्। दुई जिब्रे भने घातक हो, विचार गर्नुहोस्
अनि हर्क साम्पाङ पनि दुई जिब्रे हुन्थे, त्यही भन्छन्,
कसरी। मैले उहाँको चाहिँ दुईवटा दुईवटा कुरा सुन्न थालेँ, जे कुरो गरे यथार्थ एउटै बोले हन्।
स्पष्ट वक्ता हो।
स्पष्ट पनि हो, निडर पनि हो, उहाँसँगै छ कि देश बनाउने भिजन। तपाईँको ऋणै नलिकन विकास गर्छु भन्ने मान्छे हो, कति आँटिल छन् भन्नुहोस् त।
अनि बालेन शाहले ऋण ल्याएन? बालेन शाहले चाहिँ
थेत मूर्ख, तपाईँ कस्तो बुद्धि।
कति ल्याए भन्नुहोस् त ल, ऋण कति ल्याए?
1 खर्ब पुग्न लागिसक्यो भने।
1 खर्ब।
अब ऋण ल्याएपछि के हुन्छ? अहिले मैले तपाईँहरूलाई भनिसकेँ, जग्गा खाइदिन्छ नि बैङ्कले भने नि, ऋण नतिर्दा कति कुटाकुट भएको छ, झैझगडा भएको छ, तपाईँको हानाहान भएको छ, मुद्दा मामिलादेखि परेको छ, तपाईँको कतिले त मारे पनि छ है। अब भोलिको दिन ऋणै तिर्न सकेन भने नेपालले के हालत हुन्छ? फिल्म हेर्नु भएको चाहिँ छैन तपाईँको, एउटा फिल्ममा गुन्डाहरूको पैसा ल्याएको हुन्छ, गरिबले पैसा तिर्न सकेन भने ओए तेरो छोरीले नि त एक रातलाई अथवा तालपरे मलाई बे गरेर दे, यस्ता यस्ता स्टोरी हेर्नु भएको चाहिँ छैन। त्यति पुल चाहिँ अठ्याउँदैको अठ्याउँछ ऋणले हो। ऋण लिनुहुन्न भनेर आएको सरकारले ऋण लिएको, एक शब्द जनता माझमा राख्न सकेन। हामीलाई देश चलाउनलाई, परिवर्तन गर्नलाई ऋण के अरे ऋण चाहिने भयो अथवा हामीलाई पैसा चाहिने भयो नगद, हामी विदेशसँग ऋण लियौँ कि तपाईँहरू जनतासँगै उठाउँ भनेर सोधिदिएको भए नेपाली जनताले तपाईँको अर्ब खर्ब, त्योभन्दा माथि खर्बभन्दा के हुन्छ 10 खर्ब, त्योभन्दा माथि के हुन्छ 20 खर्ब, 50 खर्ब, जति परे पनि पैसा नेपाली जनताले दिन्थे। यहाँ शान्ति सुरक्षा मात्र बनाइदिएको भए नेपालमा